आज मलाई उहाँले नेपोटिजम भनिराख्नु भएको छ। ए बाबा, मैले आफ्नो मेहनत गरेर खाना नपाउने भने विगत 30 वर्षदेखि म एभिएसनमा छु, त्यसमा पनि बुद्ध एयरमा पास्ट 21 इयर्सदेखि 21 वर्षदेखि म त्यहीँ छु, कार्यरत छु। मेरो बुवा चाहिँ मन्त्री भइराख्दा, पावरमा भइराख्दा मैले कुनै नियुक्ति लिएको छु भने मलाई देखाइदिनु पऱ्यो साथीहरूले। त्यसमा मैले फाइदा लिनुपर्ने कुनै उनै थिएन, किनभने आफै पनि राम्रै कमाउँछु, तपाईँले बुझ्न सक्नुहुन्छ। मेहनतै गरेर खाएको हेर्नुहोस्, अब यहाँ अहिले भन्नुहुन्छ भने त त्यसमा मैले केही भन्नु छैन होइन।
बुवाको त्यो पावरको मिसयुज गर्नु भएन।
मैले त्यस्तो विशेष गरेको जस्तो मलाई लाग्छ। आफै मेहनत गरेर खाएको मान्छे हो यार। म एउटा पार्टी भनेर अर्को पार्टीलाई उ गर्ने, अर्को पार्टी भनेर अर्को पार्टीलाई उ गर्ने, हामी एउटा युनाइटै हुन सकेनौँ कि। हामीले कहिले पनि चाहिँ पर्सनल बेनिफिटभन्दा माथि उठेर देशलाई राख्न सकेनौँ कि। बुवाले जुन गरेको काममा निरन्तरता दिनुपर्छ, तपाईँ आउनुपर्छ, तपाईँ पोलिटिक्समा आउनुपर्छ भनेर बारम्बार फोनहरू आउन थाल्थ्यो, भेट्न आउँथ्यो कि जुन दुःख उहाँले पाइराख्नु पानीको लागि त्यो एरियामा, त्यो सबै त्यो एरियाभरिमा सबैभन्दा ठुलो पानी ट्याङ्की लगाइदिनु भएछ क्या त्यहाँनिर। मैले पनि के चाहन्छु भने मेरो आफ्नो टाइममा मैले त्यस्तो त्यस्तो केही गर्न सकौँ जो कि मेरो पछि मेरो छोराहरूले पनि गर्व गर्न सक्ने चाहिँ रहोस्। र मलाई छुने जहिले पनि त्यो पानीवाला कुराले चाहिँ एकदमै छुन्छ कि, अनि मलाई के लाग्छ भने मैले पनि त्यस्तो केही गर्नुपर्छ र पछि मेरो चाहिँ भावी सन्ततिहरूले केही गर्व गर्न सक्ने, जस्तै मलाई गर्व लाग्छ अहिले त्यो कुराहरू सुन्दाखेरि चाहिँ एकदमै लाग्छ, त्यस्तो चाहिँ मैले केही गर्न चाहन्छु। त्यो पोलिसी मेकिङहरूमा चाहिँ जस्तै अब इन्टरनेसनल एयरपोर्टहरू चलायमान नभएको अवस्थाहरू छ, यहाँनिर अब मलको समस्याहरू पनि छ। कुनै पनि पार्टी ऊ भनेर भेदभाव गर्दैन। प्लेन उडाइराख्दाखेरि point A to point B पुरा जाँदाखेरि सेफली लिएर जाने त गर्नुपर्छ, तपाईँ गर्ने हामीले त्यो सेफली चाहिँ point A to point B पुऱ्याउने हो। त त्यसमा you cannot commit mistake भनेपछि तपाईँले त्यहाँ गल्ती गर्ने छुट छैन। त्यस्तै राजनीतिमा पनि चाहिँ हामीलाई गल्ती गर्ने छुट छैन। विश्वास गर्नुहोस्, अब धेरै भाषण गर्न मलाई गर्न पनि आउँदैन होइन, र हाम्रो काममा भाषणभन्दा पनि धेरै काम गराए पनि हुन्छ है।
आकाशमा जहाज उडाए जस्तै नेपाली राजनीतिलाई पनि अगाडि बढाउने सोचका साथ अझ भन्नुपर्दाखेरि लामो समयदेखि वरिष्ठ क्याप्टेनको रूपमा जहाज उडाउँदै आज राजनीतिमा प्रवेश गरेर विशेष गरी रूपन्देही क्षेत्र नम्बर 3 बाट अहिले चुनावी मैदानमा होमिएको एउटा नाम हो क्याप्टेन गौरव बोहरा। क्याप्टेन गौरव बोहरासँग म छु। रूपन्देही क्षेत्र नम्बर 3 साँच्चीकै चुनावमय छ। दीपक बोहराले लामो समयदेखि लिड गरेको ठाउँ हो र दीपक बोहराले चुनाव जित्दै जित्दै अगाडि बढेको ठाउँ र विकासको हिसाबले पनि दीपक बोहराको कारण प्रशस्त विकास भएको क्षेत्र हो। आज यही ठाउँमा क्याप्टेन गौरव बोहराले फेरि निरन्तरता दिने गरी यसको विरासत जोगाउने गरी चुनावी मैदानमा छन्। तर डर र चिन्ता पनि उत्तिकै छ, किनकि यो ठाउँमा अहिले निकै चलेका, नाम चलेकादेखि लिएर निकै फरक खालको पहिचान बनाएका व्यक्तिहरू चुनावी मैदानमा छन्। म क्याप्टेन गौरव बोहरासँग कुराकानी गर्छु। गौरव सर, स्वागत छ।
धन्यवाद, thank you.
उपनिर्वाचनको नि त्यो बेलामा चर्चा तपाईँकै नाम थियो र तपाईँको भाइ प्रज्वलजीको। अहिले प्रज्वलजी 1बाट हुनुहुन्छ, तपाईँ 3बाट हुनुहुन्छ र 3 अलि किन विशेष छ भने तपाईँको बुबाले चुनाव जितिरहेको ठाउँ पनि हो, त्यो कारणले पनि विशेष छ र 3 चुनौतीपूर्ण रूपमा पनि देखिएको छ। डाक्टर लेखजङदेखि एमालेका चाहिँ वासुदेव जो यहाँ पूर्व मेयरको रूपमा पनि परिचित हुनुहुन्छ, उहाँहरूदेखि नेपाली काङ्ग्रेसका पनि प्रभावशाली नेता र नेकपाको पनि प्रभावशाली नेताहरू सँगै हुनुहुन्छ। सबैसँग लड्नु पर्ने बाध्यता तपाईँको काँधमा छ। उहाँहरूलाई पछारेर बुवाको विरासत जोगाउँछु भन्नेमा कतिको ढुक्क हुनुहुन्छ?
कसैलाई पछारेर भन्दा पनि अब जनताहरूले मलाई माया गर्नुभएको छ र अवश्य पनि जनताहरूले मलाई साथ दिनुहुनेछ। र कति कामहरू छ, बुवाले गर्नुभएको कामहरू पनि छ, त्यसैलाई मैले चाहिँ कन्टिन्यू दिँदै मेरो आफ्नो भिजनहरू पनि छ होइन, त्यसलाई चाहिँ कसरी निरन्तरता दिने, कसरी त्यसलाई चाहिँ अगाडि बढाउने भन्नेमै रहन्छ।
यो देशमा जन्मिसकेपछि बच्चाहरूले भन्ने कि तिमी के बन्छौ भन्यो भने कोहीले भन्छ पाइलट, कोहीले भन्छ डाक्टर, केही केहीले इन्जिनियर पनि भन्छन्। मलाई यो सोध्न मन लाग्यो कि आज बच्चाहरूले दिने जवाफ अनुसारकै पाइलट र डक्टरको लडाइँ छ कि, मतलब चुनावी मैदानमा पाइलटले जिते पनि ठिकै छ, डक्टरले जिते पनि ठिकै छ भन्नेहरू पनि धेरै हुनुहुन्छ। र अब कतिपयले चाहिँ आकाशको अवतरण सहज गर्ने एउटा व्यक्ति पाइलट पनि हो र तपाईँ त्यस्तो पाइलट पनि हो, क्याप्टेन पनि हो कि तपाईँले धेरैलाई शिक्षा पनि दिइसक्नु भएको छ र अर्का डक्टर पनि त्यस्तै हुनुहुन्छ, उहाँले पनि धेरैलाई शिक्षा दिइसक्नु भएको छ, धेरै डक्टर बनाइसक्नु भएको छ।
तपाईँहरू दुई बिचको भेट भएको छ कि छैन यसरी चुनावी मैदानमा चाहिँ?
ठ्याक्कै भन्नुपर्दा भएको छैन। हेरेको थिएँ उहाँको एउटा दुइटा इन्टरभ्यू छ जस्तो लाग्छ।
तर तपाईँप्रतिको आलोचना चाहिँ उहाँले गरिरहनु भएको छ, तपाईँले आलोचना चाहिँ कसैलाई गरेर देखाएको छैन। एउटा प्रश्न सोधिहालेँ यहाँ, तपाईँलाई नेपो बेबीको या नेपोटिजमको ट्याग पनि उहाँले भिडाउनु भयो होइन? तपाईँ परिवारबाट अलिकति परिवारको चाहिँ छत्रछायाबाट चाहिँ अलिक बढी नजिक हुनुहुन्छ, त्यस्तो खालको नेपोटिजम तपाईँमा छ?
नेपोटिजम, अब नेपोटिजम भनेको के हो त? अब जस्तो नेपोटिजम भनेको कुनै पनि त्यस्तो बाउ आमा जुन चाहिँ गभर्मेन्टको पोजिसनहरूमा बसेकोले बच्चाहरूले त्यसको आधारमा चाहिँ फाइदा लिएकोलाई नेपोटिजम भन्छ जस्तो लाग्छ मलाई। तर मेरो कन्डिसनमा म एभिएसनमा विगत 30 वर्षदेखि छु। अब यो अगाडिको चाहिँ राइट, यो अहिले यो मैले उम्मेदवारीभन्दा अलिक अगाडि मैले काम गरिराखेको जुन कम्पनी छ त्यसमा मैले विगत 21 वर्षदेखि कन्टिन्युस गरिराखेको छु।
बुद्ध एयरमा भनौँ न खुलेर है,
अब बुद्ध एयरमै त्यहाँ मैले जुनियर कोपाइलटदेखि लिएर होइन, ट्रेनिङ कोपाइलटदेखि लिएर त्यसपछि जुनियर कोपाइलट हुँदै, कोपाइलट हुँदै, त्यसपछि जुनियर क्याप्टन हुँदै, त्यसपछि क्याप्टन हुँदै, सिनियर क्याप्टन हुँदै इन्स्ट्रक्टरसम्म आइपुग्यो। भन्दाखेरि तपाईँहरूलाई थाहै छ कि मैले अब कतै कसै ऊबाट चाहिँ मैले त्यसको चाहिँ बुवा हुनुभयो, मेरो बुवा चाहिँ मन्त्री बारम्बार हुनुभयो। त्यसमा मैले फाइदा लिनुपर्ने कुनै उ नै थिएन, किनभने आफै पनि राम्रै कमाउँछु, तपाईँले बुझ्न सक्नुहुन्छ। अब पाइलटहरूको कति उ छ भनेर त्यसमा म भनिहाल्दैन, बुझ्न सक्नुहुन्छ। र मैले विदेशमा पनि धेरै अफरहरू पाएको छु, धेरै धेरै नै पाउँछ होइन। त्यसले गर्दाखेरि म गएन, यहीँ बसेँ, आफ्नै देशमा बसेँ, आफ्नै देशमा नेपालले ट्याक्स तिरेँ, आफ्नै यही देशमा बसेर मैले काम गरेँ, यत्रो विगत यति लामो समयदेखि काम गरेँ।
नेपालले ट्याक्स तिर्नुभयो
त्यसमा मैले मेरो लाइफ हुन्छ जुन आफ्नो मेरो डे टु डे लाइफहरूमा मलाई त्यो उनै गर्नै परेन क्या, जस्तै
भनेको बुवाको पैसामा तपाईँले कुनै पनि राज गर्नु परेन भनौँ न क्लियर।
परेन,
अनि त्यसलाई नेपोटिजमको परिभाषा तपाईँले चिरिहाल्नुभयो, तपाईँ आफै सक्षम हुनुहुन्छ भन्ने कुरा रह्यो।
म सक्षम त्यही नै हो। त्यसलाई चाहिँ कस्तो छ भने जुन अब मान्छेहरूले मैले सुने कसले भनिराख्नु भएको रहेछ, तर त्यसमा चाहिँ म होइन त्यो नेपोटिजम, किनभने म आफै पनि कमाउने, आफै सक्षम, आफै नै गरिराखेको विगत यति लामो समय मैले भने नि योभन्दा बुद्ध एयरमा म विगत 21 वर्षदेखि छु। तपाईँ बुझ्न सक्नुहुन्छ कसले कति के कति कमाउँदो रहेछ पाइलटहरूले, त्यो ठिकै छ, त्यसमा केही त्यो नजाउँ। र एकछिनलाई मानौँ यतिचोटि मन्त्री भएको मान्छेको कुनै एउटा उसको बच्चाले या उसको परिवारले मेहनत गरेर खाएको देखाइदिनुहोस्, धेरै कम तपाईँले पाउनुहुन्छ। म फ्लाइट गर्न जाँदाखेरि बिहान 4 बजी उठेर जान्छु होइन, 4 बजी उठेर जाने भनेको अनि एभ्री डे चाहिँ धेरै स्ट्रेसफुल हुन्छ। त्यसलाई चाहिँ अब एभिएसन मान्छेले हेर्दाखेरि बुझ्दाखेरि सजिलो जस्तो लाग्छ। Point A to point B safely पुऱ्याउन त्यहाँ धेरै कुराहरू गरेको हुनुपर्छ। एभ्री 6 मन्थ्समा तपाईँको चाहिँ पिपिसी भन्ने हुन्छ, पाइलट प्रोफेसन चेक, जाँचहरू हुन्छ, टेस्टहरू हुन्छ, त्यो बारम्बार त्यो भइराख्यो त्यति सजिलो पनि छैन होइन। अब मेहनतै गरेर खाएको हेर्नुहोस्, अब यहाँ अहिले भन्नुहुन्छ भने त त्यसमा मैले केही भन्नु छैन होइन।
अब तपाईँ प्रतिस्पर्धामा रहँदै गर्दा तपाईँका प्रतिस्पर्धी नै भनौँ न, सँगै भइसकेपछि सबै प्रतिस्पर्धी नै हुनुभयो। लेखजङ थापाले भन्नुभयो नेपोटिजम चाहिँ अब सम्भवतः तपाईँले इङ्गित गरेर भन्नुभयो होला, यो नेपोटिजमको विषयमा उहाँहरू हुनुहुन्छ भन्ने तरिकाले आयो, त्यो अन्तर्वार्ता सम्भवतः तपाईँले नै हेर्नुभयो होला। त्यो नेपोटिजमको पेरिफेरीमा तपाईँ हुनुहुन्छ कि तपाईँ साँच्चीकै परिवारबाट लाभ लिएको, अझ राजनीतिक त्यो नियुक्तिहरूमा लाभ लिनुभएको व्यक्ति हो?
जस्तै मेरो बुवा चाहिँ मन्त्री भइराख्दा, पावरमा भइराख्दा मैले कुनै नियुक्ति लिएको छु भने मलाई देखाइदिनु पऱ्यो साथीहरूले। र आज मलाई उहाँले नेपोटिजम भनिराख्नु भएको छ। विगत 30 वर्षदेखि म एभिएसनमा छु, त्यसमा पनि बुद्ध एयरमा पास्ट 21 इयर्सदेखि 21 वर्षदेखि म त्यहीँ छु, कार्यरत छु। ए बाबा, मैले आफ्नो मेहनत गरेर खाना नपाउने भने त्यहाँ कसरी उहाँले चाहिँ मलाई उहाँ लगायत अरू कोही साथीहरूले भन्नुभयो अरे, मैले सुनेँ त्यहाँ हेरेँ भन्दाखेरि सायद होला नहोला, एकचोटि मलाई उहाँले देखाइदिनु पर्यो कि पावरमा हुँदा या मन्त्रीमा हुँदा मैले कहाँनिर नियुक्ति लिएको छु, त्यो चाहिँ एकचोटि प्रश्न पारिदिन भनिदिनु पर्यो होइन, देखाइदिनु पर्यो। र मलाई जहाँसम्म लाग्छ मैले चाहिँ त्यो गरेको छैन,
तपाईँले कहिले पनि पावरको, बुवाको त्यो पावरको मिसयुज गर्नु भएन।
मैले त्यस्तो मिसयुज गरेको जस्तो मलाई लाग्दैन। आफै मिहिनेत गरेर खाएको मान्छे हो यार। म भने नि, मैले भने तिमीलाई, तपाईँलाई मैले भनिसकेँ कि 30 वर्ष विगत 30 इयर्सदेखि म एभिएसनमा छु होइन, 21 वर्षदेखि पनि म बुद्ध एयरमा छु भने जुनियर को पाइलटदेखि लिएर ट्रेनी को पाइलटदेखि लिएर जुनियर को पाइलट, को पाइलट, त्यसपछि सिनियर को पाइलट अनि junior captain, captain, senior captain र इन्स्ट्रक्टर हुने जेलसम्म यहीँ नै छु।
गौरव सर, जस्तो अलिकति यो क्षण, यो प्रश्नले तपाईँलाई अलिक बिझाउँछ जस्तो पनि लाग्छ, किनकि तपाईँको अगाडि तपाईँको स्वर्गीय बाबाको फोटो छ। तपाईँलाई यो ठाउँसम्म ल्याउन र तपाईँ आज सिनियर क्याप्टेन हुँदै गर्दा यो जुन तपाईँको इज्जत संसारभरि छ त्यो बनाउन स्वयं पूर्व मन्त्री दीपक बोहराको पनि हात छ। आज तपाईँ चुनावी मैदानमा उभिँदा बुवासँगै भइदिएको भए अझै सहज हुन्थ्यो भन्ने कतिको हुँदो रहेछ। तपाईँ घर घरमा जानुभयो, तपाईँलाई जहाँ जाँदा पनि दीपक बोहरा जस्तै देख्छु भन्नुहुन्छ हरेक आमा बुवाले। त्यो दिन चाहिँ जस्तो आज त एक वर्ष पनि बितेको छैन, अहिले पनि तपाईँ बरेखी बारिरहनु भएको छ, सेतो कपडामै हुनुहुन्छ, बुवालाई कतिको मिस गरिरहनु भएको छ?
मिस त गरिराखेको छु। अहिलेको यो अवस्थामा बुवा नै भइराखेको भए म सायद पोलिटिक्समा आउँदैन थियो होला, म आफ्नो हवाई जहाजै उडाइराखेको हुन्थेँ। बुवा स्वर्गीय भइसकेपछि यहाँको जनताहरूले मलाई फोन गरेर भेट्न आएर उहाँहरूले अब त्यहाँ चाहिँ बुवाले जुन गरेको काममा निरन्तरता दिनुपर्छ, तपाईँ आउनुपर्छ, तपाईँ पोलिटिक्समा आउनुपर्छ भनेर धेरै मलाई चाहिँ बारम्बार फोनहरू आउन थाल्थ्यो, भेट्न आउँथ्यो। त्यसपछि हो मलाई पनि लाग्यो कि होइन, यो मेरो पनि जिम्मेवारी हो र म आउनुपर्छ। त्यही जुन समाजसेवा मेरो बुवाले गर्नुभएको थियो यहाँको जनताहरूलाई, र मैले पनि त्यसमा चाहिँ निरन्तरता दिनुपर्छ भन्ने लाग्यो। र मलाई एउटा कुरा याद आउँछ, सानोमा मलाई चाहिँ भन्ने गरिन्थ्यो कि मेरो बुवाले पहिलोचोटि चुनाव लड्दा त्यो बेलामा चाहिँ चुनाव चिन्ह दियोको बेलाको थियो, दियो बेला आउँदाखेरि। अनि त्यो बेला त होल रूपन्देहीमा अब हुन्थ्यो, ठुलो उसको हुन्थ्यो है। अनि उहाँहरू प्रचार प्रसार गरेर आउँदाखेरि अलिक थाकेर, अलिकति पसिना भएको घाममा थाकेर एउटा कलवटमा बसिराख्नु भएको थियो अरे। र त्यहाँ एउटा परबाट चाहिँ एउटा बुढी आमाले, आमा दिदी बुढी आमाले चाहिँ पानी बोकेर आइराख्नु भएको थियो अरे गाग्रीमा। अनि त्यो कलवटमा बसेर उहाँले सोध्नु भयो अरे, आमा पानी खान पाइन्छ भनेर, आमा दिदी भन्नुभयो, पानी खान पाइन्छ भनेर भन्दाखेरि उहाँले पानी त दिनुभयो अरे। अब पानी दिइसकेपछि उहाँले आफ्नो दुःखहरू सुनाउनु भयो अरे क्या, कति टाढाबाट पानी लिएर आउनुपर्छ, कति उ गर्नुपर्छ, कति दुःख छ भनेर भन्नुभयो रे। अनि त्यसपछि त्यति बेला उहाँले चुनाव जित्छ्यो। चुनाव जितिसकेपछि उहाँलाई त त्यो कुरा याद रहेछ कि जुन दुःख उहाँले पाइराख्नु पानीको लागि त्यो एरियामा, त्यो सबै त्यो एरियाभरिमा सबैभन्दा ठुलो पानी ट्याङ्की लगाइदिनु भएछ क्या त्यहाँनिर। त्यस्तो त्यस्तो कुराले चाहिँ गर्व गर्न सक्ने ठाउँ छ। मैले पनि के चाहन्छु भने मेरो आफ्नो टाइममा मैले त्यस्तो त्यस्तो केही गर्न सकौँ जो कि मेरो पछि मेरो छोराहरूले पनि गर्व गर्न सक्ने चाहिँ रहोस्, केही केही हुन्छ नि। त्यस्तै दिपनगरको कुराहरू छ, बस्ती बसालेको कुराहरू उहाँकै नाममा छ त्यो होइन। जस्तै यता बदल पोखरीतिर पनि छ, त्यस्तो यावत धेरै कुराहरू छ भैलो बोजूकोदेखि लिएर त्यो त। तर मलाई छुने जहिले पनि त्यो पानीवाला कुराले चाहिँ एकदमै छुन्छ कि। अनि मलाई के लाग्छ भने मैले पनि त्यस्तो केही गर्नुपर्छ र पछि मेरो चाहिँ भावी सन्ततिहरूले केही गर्व गर्न सक्ने, जस्तै मलाई गर्व लाग्छ अहिले त्यो कुराहरू सुन्दाखेरि चाहिँ एकदमै लाग्छ। त्यस्तो चाहिँ मैले केही गर्न चाहन्छु
तपाईँले यो भन्दै गर्दा मैले फेरि पनि भने तपाईँको अगाडि तपाईँ जहाँ हुनुहुन्छ, म लगभग तपाईँ 3-4 ठाउँमा तपाईँको घरमा पनि पुगेँ, तपाईँको अगाडि यसै गरी फोटो राख्नु भएको छ पार्टी कार्यालयमा र तपाईँको सचिवालयमा, म अहिले सचिवालयमा छु। यो तस्बिरले हुन्छ नि बुवा मसँगै हुनुहुन्छ भन्ने चाहिँ कतिको हुन्छ?
लाग्छ। बुवा त मैसँग होइसिन्छ जस्तो लाग्छ, आशीर्वाद छ जस्तो लाग्छ र कहीँ कहीँ अब गो हेड भने जस्तो पनि लाग्छ।
बुवाले नै पठाएको जस्तो लाग्छ अहिले घर दैलोमा पनि
अनि त्यो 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 त त्यो त होइन, गर्दैलो त यो त गर्नुपर्ने, आफू जनताहरूसँग जानुपर्ने, जनताहरूसँग नजिक पर्ने कुराहरू प्रक्रिया भयो।
हुँदैन उहाँको आत्माले।
र अरू कुराहरूमा चाहिँ लाग्छ कि उहाँले चाहिँ सपोर्टै सायद भएको भए सपोर्टै गर्नुहुन्थ्यो होला होइन, राम्रोसँग सँगसँगै हिँडेर गर्छिन्थ्यो होला। तर अहिले पनि मलाई लाग्छ कि हिज ह्याप्पी जस्तो लाग्छ कि उहाँ चाहिँ।
उहाँको एउटा सपना चाहिँ अधुरै रह्यो भनौँ, प्रायः सपनाहरू पुरै भयो। उहाँले हिन्दू राष्ट्र र राज संस्था चाहिँ म रहँदासम्म देख्न पाऊँ भन्ने खालको चाहिँ फेरि फर्कियोस् भन्ने खालको चाहिँ उहाँले भन्नुहुन्थ्यो। काहीँ काहीँ उहाँको साथीहरूसँग त्यो कुरा गर्नुहुन्थ्यो अरे, तपाईँसँग गर्नुभयो कि नै थाहा भएन। त्यो खालको उहाँको चाहना त भएन, पुरा भएन, अझ त्यो सम्भव पनि छैन भन्छन् नेपाली राजनीतिमा, किनकि गइसकेको राज संस्थाको कुरै नगरौँ भन्नेहरू छन् र तर तपाईँले त्यो एजेन्डा बोक्नु भएको छ, त्यो पुरा गर्छु जस्तो लाग्छ यो अहिलेको निर्वाचन पश्चात?
त्यसमा म अडिग रहन्छु। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल एजेन्डा पनि त्यही नै हो होइन, हिन्दू राष्ट्र, राज संस्था सहितको हिन्दू राष्ट्र र सङ्घीयता खारिज। त्यसमा चाहिँ म अडिग रहन्छु। राज संस्था चाहिन्छ यो देशमा र हिन्दू राष्ट्र पनि कायम हुनुपर्छ भन्ने मान्यता हो, किनभने एक मात्र भएको हिन्दू राष्ट्र थियो र हामीले त्यसलाई चाहिँ हटायौँ र हुनुपर्छ जस्तो लाग्छ। त्यसमा चाहिँ म अडिग नै हुन्छु,
तपाईँ त्यो यात्रामा पछाडि हट्नुहुन्न।
पछाडि हट्दिनँ। तर अब सत्यको मार्ग जहिले पनि अलिकति गाह्रो अप्ठ्यारो नै हुन्छ होइन। अब लागिरहेछौँ, हेर्दै जाउँ। अब जनताहरूले पनि अहिले चाहिँ धेरै जस्तो जनताहरूले चाहिँ मनमा छ र भन्न थालिसक्नु पनि भएको छ कि हिन्दू राष्ट्र चाहिन्छ, राजा चाहिन्छ भनेर भनिराख्नु भएको छ। सायद सक्सेस भइन्छ कि चाँडै नै।
यहाँ यो ठाउँमा आउँदै गर्दा के के अधुरा रहेछन् कामहरू चाहिँ र के पुरा गर्नुपर्ने रहेछ र त्यसको अभिभारा यदि म चुनाव जितेर गएँ भने गर्छु भन्ने छ तपाईँको?
जस्तै त्यो पोलिसी मेकिङहरूमा चाहिँ जस्तै अब इन्टरनेसनल एयरपोर्टहरू चलायमान नभएको अवस्थाहरू छ यहाँनिर। अब मलको समस्याहरू पनि छ हाम्रो यतातिर, अनि बर्डरको समस्याहरू पनि छ होइन, ठुलो ठुलो समस्याहरू छ। अब पोलिसी लेभलमै गएर पोलिसी मेकिङमै त्यसलाई चाहिँ गरेर चाहिँ सच्याउन सकिन्छ भन्ने मलाई लाग्छ।
जस्तो केन्द्रीय स्तरमा त तपाईँहरू चुनाव निर्वाचित हुनुभयो, जानुभयो, तर तल्लो स्तरमा वडाहरूको गुनासो मैले पनि 2-3 ठाउँमा सुने, उहाँहरूको गुनासो के छ भने त राप्रपाको दीपक बोहराले जितेको क्षेत्रबाट भयो, तिनीहरूसँगै गएर माग के के माग्ने हो, यो वडा चाहिँ तिमीहरूले नमाग, हामी अर्कै पार्टीको वडा अध्यक्ष हो भन्ने खालको तपाईँका पार्टीसँग जोडिएका कार्यकर्ताहरूलाई त्यो खालको भेदभाव पनि हुँदो रहेछ नि।
त्यस्तो कुरा हाम्रो यता यहाँ मात्रै होइन, I think लगभग सबै देशभरि नै छ होइन। किनभने हामी कस्तो भइसक्यो कि एउटा पार्टी भनेर अर्को पार्टीलाई उ गर्ने, अर्को पार्टी भनेर अर्को पार्टीलाई उ गर्ने, हामी एउटा युनाइटै हुन सकेनौँ कि। जस्तै देशमा त विकासको काममा सबैजना लाग्नुपर्ने हो होइन, एउटा चिज राष्ट्रियताको कुरामा सबैजना चाहिँ एकजुट हुनुपर्ने हो होइन। हामीले कहिले पनि चाहिँ पर्सनल बेनिफिटभन्दा माथि उठेर देशलाई राख्न सकेनौँ कि। पहिला हामीले चाहिँ देशलाई राख्नुपर्ने हो, त्यसपछि पछि अरू कुराहरू हुनुपर्ने जस्तो लाग्छ होइन। अब अहिले चाहिँ यही नै मैले चाहिँ यो जुन समस्याहरू देखेँ, सायद हाम्रोमा यहाँ मात्रै होइन कि नेपालभरि नै छ होइन। कुनै डिफ्रेन्ट पार्टीको भयो भने चाहिँ उसको काम नगरिदिने, अर्को डिफ्रेन्ट पार्टीको भयो भने डिफ्रेन्ट काम नगरिदिने,
तपाईँ चुनाव जितेर गइसकेपछि त्यसको अन्त्य हुन्छ कि हुँदैन? किनभने यहाँ त एमालेका पनि जनप्रतिनिधि होलान्, काङ्ग्रेसका पनि होलान्, तपाईँले उहाँहरूको समस्या सुनिदिनुहुन्छ कि सुनिदिनुहुन्न? र त्यहाँ जसले रास्वपामा पनि भोट हालेका हुन सक्छन्, यदि जितेको खण्डमा है, अब तपाईँ पराजय भोग्नु पऱ्यो भने त्यसको बेग्लै कुरा हो, जितेको खण्डमा त्यो समस्याको समाधान गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
त्यस्तो चाहिँ म गर्दिनँ, कुनै पनि पार्टी ऊ भनेर भेदभाव गर्दिनँ। अब किनभने एज अ होल समग्रमा अब रूपन्देहीकै चाहिँ राम्रोको लागि हामी सब मिलेर गर्नुपर्छ जस्तो लाग्छ होइन। त्यसमा मबाट चाहिँ छुट्याएर यो पार्टीको त्यो पार्टीको भन्छु, म चाहिँ त्यो भन्दिनँ।
तपाईँले सम्भावित हुन्छ नि, जे भने सबैलाई म जित्छु भन्ने चाहिँ हुन्छ नै। तपाईँको लागि यो पहिलो यात्रा भयो घर दैलो होइन, निकै कठिन पनि हुँदो रहेछ होला, दिनभरि हिँड्नुपर्छ बिहान उज्यालो नहुँदै। सायद तपाईँलाई प्लेन उडाउन त्यति कठिन थिएन होला, अहिले बिहान उज्यालो हुने बित्तिकै हुन्छ नि मर्निङ वाक भन्ने कि डे वाक भन्ने कि नाइट वाक भन्ने, यो तिन समय तपाईँ दौडिनुपर्छ होइन। यसले चाहिँ कतिको कसरत गराइरहेछ र त्यहाँ घर दैलो पुग्दाखेरि जितको सम्भावित बाटोहरू कतिको खुलाइरहेछ?
अब हेर्नुहोस्, मैदानमै आइसक्यो हारजित भन्ने त हुन्छ, एउटाले हार्छ एउटाले जित्छ, त्यो त प्रोसेस नै हो, प्रक्रिया नै हो होइन। वान हेज टु लुज भनेर भन्छ नि। त्यसले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ च्यालेन्जेसहरू छ, त्यसमा I'm working on it, काम गर्दैछु होइन, हेर्दै जाउँ। अब
तपाईँ गएको ठाउँमा तपाईँलाई भोट दिन्छु भनेर भन्नुभएको छ होइन, त्यसमा विश्वस्त हुनुहुन्छ, माया पाउँछु,
भन्नुभएको छ माया पाछु भन्ने मलाई लागेको छ र जहाँ जहाँ पुगेको छु र म्याक्सिमम् अरू ठाउँमा चाहिँ म पुग्न पनि चाहन्छु होइन। त्यसले गर्दाखेरि अझ रिचमा म उहाँको घर घरमै सकेसम्म घर घरमै पुग्ने कोसिस गर्छु, तर त्यो अलिक सम्भव भइरहेको छैन। सर्ट टाइम छ होइन, ठुलो ठाउँ छ, 36वटा वडा छ, सर्ट टाइम छ, धेरै गाउँहरू पनि छ, मोर देन 200वटा गाउँ छ होइन।
ठुलो ठाउँ छ।
त्यसैले गर्दाखेरि जति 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 धेरै मैले पुग्यो त्यो मेरो लागि राम्रो हुन्छ जस्तो लाग्छ।
तपाईँ औपचारिक रूपमा राजनीतिमा नआउँदा चाहिँ, किनकि तपाईँ औपचारिक राजनीति त बल्ल यहाँ आइसकेपछि गर्नुभयो, उपनिर्वाचनमा पनि नाम मात्रै चर्चामा आयो, गर्ने हो या नगर्ने हो, तपाईँले किन पार्टी सदस्यता पनि सम्भवतः सक्रिय रूपमा लिनुभएको थिएन जस्तो लाग्छ मलाई, पाइलटै हुनुहुन्थ्यो होइन, तपाईँ क्याप्टेनै हुनुहुन्थ्यो। त्यो बिचमा तपाईँलाई रासोपाबाट पनि प्रस्ताव आएको भन्ने समाचारहरू आएको थियो होइन, त्यो कति सत्य हो र तपाईँले इन्कार गर्नुभएको हो कि या के हो त्यो चाहिँ?
त्यसमा अहिले नबोल्नु, अब जे जस्तो होला हुँदै गर्छ, अब त्यो के हो
प्रस्ताव त आएको हो
यसमा मैले बोल्न चाहेन
होइन, भनिदिँदा त के भयो त, प्रस्ताव आएको हो कि होइन?
होइन, ठिक छ, मेबी नेक्स्ट टाइम होइन, त्यस्तो भयो भने अझ भए पनि
तपाईँले त्यसलाई चाहिँ जस्तो बुवाको कारणले पनि तपाईँ त राप्रपामै रहनुभयो कि, तर प्रस्ताव त सबैतिरबाट आउन पायो नि त, फेरि
होइन। मैले त के छ होइन, यस्तो छ क्या, मैले ठ्याक्कै यो भन्छु कि जस्तै मेरो बुवा बित्सेको धेरै भएको छैन र त्यो बेलामा जुन चुनाव हुने भन्ने कुरा थियो चाहिँ उपनिर्वाचन होइन, त्यो बेलामा बुवा चाहिँ बित्सेको 3 महिना चान्चुन 3+ महिना भएको थियो। त्यो बेलामा चाहिँ एथिकली पनि म जान मिल्दैन थियो कुनै पनि उसमा, किनभने बुवाले यति यो ठाउँमा गरिसकेको कुराहरूलाई प्लस यो पार्टीलाई पनि धेरै गरिसकेकोमा चाहिँ म 3 महिना भएको छैन छोरा अरू कतै गएर गर्न मिल्छ जस्तो मलाई लाग्दैन। त्यो मलाई चाहिँ भए दिएन, म गर्दिनँ थिएँ, म
प्रस्ताव आए पनि तपाईँले त्यसलाई इन्कार गर्नुभयो भनौँ न यसलाई, किनकि बुवाको कारणले पनि
होइन, इन्कार चाहिँ भन्दाखेरि म चाहिँ त्यो आफ्नो रुट्स आफ्नो त्यो त्यही छोड्दिनँ भने त्यति।
भनौँ न ब्लडमै तपाईँसँग राज संस्था हिन्दू राष्ट्रको त्यो एउटा अवधारणा थियो, त्यसलाई तोड्न सक्नु भएन। जे भए नि आज यो यात्रामा हुनुहुन्छ। म अन्तिममा पनि छु, मेरो यो अन्तिम प्रश्न पनि हुनसक्छ, लम्बी छ भने पनि त्यसलाई छुट्याउने प्रयास गर्छु। तपाईँ लामो समय पाइलट, को पाइलट, पाइलट हुँदै क्याप्टेनसम्म भइसक्नु भएको व्यक्ति र वरिष्ठ क्याप्टेनको रूपमा काम गरेर अहिले त्यो काम थाती राखिरहनु भएको छ। यो राजनीति र जहाज उडाउने पेसा लगभग लगभग दुइटै कठिन भन्छन् धेरैले होइन। अझ त्यस्तै परे पाइलट भइसकेका या क्याप्टेन भइसकेका व्यक्तिहरू राजनीतिमा आउन अति आत्तिन्छन्, आउनै खोज्दैनन्। त्यो तपाईँले मात्रै त्यसको चाहिँ आँट गर्नुभएको छ। यो भन्दै गर्दा तपाईँलाई त्यो यात्रा र यो यात्रामा भिन्नता के देख्नुभयो? कतिको गाह्रो रहेछ राजनीति कि या पाइलट यात्रा गाह्रो रहेछ?
पाइलट हुँदा जब तपाईँ युनिफर्म लगाएर ककपिटमा जानुहुन्छ त्यसपछि त्यहाँ डिसिप्लिन हुनुपर्छ, त्यहाँ चेन अफ कमान्ड हुनुपर्छ र प्लेन उडाइराख्दाखेरि point A to point B पुरा जाँदाखेरि सेफली लिएर जाने त गर्नुपर्छ। तपाईँ गर्ने हामीले त्यो सेफली चाहिँ point A to point B पुऱ्याउने हो। त त्यसमा you cannot commit mistake भनेपछि तपाईँले त्यहाँ गल्ती गर्ने छुट छैन। त्यस्तै राजनीतिमा पनि चाहिँ हामीलाई गल्ती गर्ने छुट छैन, किनभने त्यो राजनीतिमा पनि गल्ती गऱ्यो भने देश पनि जस्तै राजनीतिले गर्दा देशलाई राम्रो तर्फ लाने कि नराम्रो तर्फ लाने भन्ने त्यो त्यसले राजनीतिले निर्धारण गर्छ। त्यसैले गर्दा पोलिसी मेकिङहरू यो सिस्टमहरूमा चाहिँ अलिकति सिस्टम अलिक एफेक्टिभ हुनुपर्छ होइन। छ हाम्रो सिस्टमहरू छ, त्यसमा पनि करेक्सन्सहरू गर्ने ठाउँ छ होइन। र सिस्टम चल्यो भने देश सिस्टमले चल्ने हो। त्यो सिस्टम बनाउनेमै समय लाग्छ र सबभन्दा गाह्रो कुरा पनि सिस्टम बनाउने नै हो होइन।
त्यही हो भनेको लगभग लगभग यो चाहिँ गल्ती गर्ने छुट छैन दुवैमा।
गल्ती गर्ने छुट छैन।
जाँदा जाँदै आम यहाँका मतदाताहरूलाई के भन्नुहुन्छ? मतदाताहरूसँग भोट मागिरहनु भएको छ, यहाँबाट पनि अब केही दिन त बाँकी नै छ, त्यसकारण उहाँहरूलाई के भन्नुहुन्छ जसले तपाईँको पितालाई मत गर्नुभयो या उहाँलाई जिताउनु भयो, पटक पटक धेरै पटक जिताउनु भयो, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई म के भन्न चाहन्छु भने विश्वास गर्नुहोस्, अब धेरै भाषण गर्न मलाई गर्न पनि आउँदैन होइन, र हाम्रो काममा भाषणभन्दा पनि धेरै काम गराए पनि हुन्छ होइन। त्यसले गर्दाखेरि काम गर्ने भनेर आएको हो। अब उहाँहरूले विश्वास गर्नुभयो भने मैले काम गर्ने मौका पाउँछु, प्लस उहाँहरूले चाहिँ विश्वास गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
हस्, thank you so much. तपाईँले औपचारिक रूपमा राजनीतिक यात्रा सुरु गर्नुभयो, तपाईँ प्रतिस्पर्धा पनि डाक्टरसँग गरिरहनु भएको छ, अन्य व्यक्तिहरूसँग नि होला, मैले डाक्टर र पाइलटको यो अलि बढी चर्चा भएको हुनाले डाक्टर लेखजङले एउटा अन्तर्वार्तामा भन्नुभएको छ, नेपो किड्स नेपो बेबीहरूको चाहिँ राजनीतिमा उदय भयो, सम्भवतः तपाईँलाई पनि टार्गेट गरेर भन्नुभएको होला, र तपाईँले के त्यस्तो लाभ लिनुभयो र डाक्टर लेखजङको नजरमा नेपो बेबीको ट्याग तपाईँमाथि रह्यो, अन्य व्यक्तिहरूले पनि तपाईँलाई त्यो ट्याग भिराउनु भएको छ?
होइन, म त्यो नाम चाहिँ लिन चाहँदैन, कसले भन्यो कसले भनेन भनेर, तर चाहिँ एक दुईजनाहरूले चाहिँ भनिराख्नु भएको रहेछ नेपो भनेर चाहिँ मैले सुनेँ होइन। तर उहाँ साथीहरूले भनिदिनु पऱ्यो कि मलाई जस्तै मेरो बुवा पावरमा भइराख्दा या मन्त्री भएको बेला मैले कुनै नियुक्ति लिएको छु या कुनै बेनिफिट लिएको छ रहेछ भने त्यो मलाई देखाइदिनु पऱ्यो। अब मैले विगत 30 वर्षदेखि म चाहिँ एभिएसनमा छु र यो पास्ट 21 वर्ष चाहिँ म बुद्ध एयरमै कार्यरत थिएँ र मैले चाहिँ आफ्नै मेहनतले चाहिँ आफै मैले काम गरेको छु। त्यसमा चाहिँ मैले कुनै बेनिफिट यतातिर चाहिँ पावरमा हुँदाखेरि मिसयुज मैले गरेको छ जस्तो लाग्दैन। त्यो छ रहेछ भने देखाइदिनु पऱ्यो उहाँले होइन। र अब एभिएसनमा गर्दाखेरि एउटा कुरा मान्नुहोस्, तपाईँको बिहान म फ्लाइटमा गरेर जाँदै 4 बजे उठेर म फ्लाइट गर्न जानुपर्छ। त्यहाँ म एभिएसनमा गर्दाखेरि डिसिप्लिन हुनुपर्छ। तपाईँ राति टाइममा सुत्ने देखि लिएर खाना पनि तपाईँले राइट फुड खाना खानुपर्ने हुन्छ, सो that next day तपाईँको केही गरी तपाईँको निन्द्रा पुगेन भने पनि फटिग हुन्छ। फटिग भयो भने एकछिनमा त्यत्रो प्यासेन्जर तपाईँले बोकेर हिँडिराख्नु भएको छ, त्यहाँ चाहिँ त्यो गर्ने मलाई छुट छैन। त्यसले गर्दाखेरि त्यो डिसिप्लिन एउटा चाहिँ तपाईँ चाहिँ हुनुपर्ने हुन्छ होइन। त्यो गरिराख्दा बिहान उठेर चाहिँ तपाईँको फ्लाइट कम्प्लिट भएर घर फर्किन्जेलसम्म त्यहाँ there are lot of things कि तपाईँले चाहिँ गर्नुपर्ने, त्यो दुःखै हुन्छ के, बुझ्नु भएन। त्यो दुःख गरेर खाएको कुरालाई पनि अब त्यसरी छोड्नुहुन्छ भने त मैले के भन्नु छैन, उहाँले देखाइदिनु पऱ्यो कि ल राइट, ल यो ठाउँमा चाहिँ उहाँले चाहिँ यो गर्नुभएको थियो भनेर देखाइदिनु पऱ्यो। मलाई त्यो कमेन्ट्स केही गर्नु छैन अरूको विषयमा, पर्सनल विषयमा मलाई त्यो बोल्नु पनि छैन होइन। मैले आफ्नो कुरा गर्ने हो। र मैले पनि पछिको चलनमा सुने हो कि उहाँ पनि कुनै हुनुहुन्थ्यो रहेछ, तर मलाई त्यसमा केही टिप्पणी गर्नु छैन। म आफ्नो कुरा गर्छु, अरूको कुरा म गर्न चाहदिनँ।